दर्शक, काठमाडौँ महानगरपालिकाले यहाँको स्थानीय मौलिक सम्पदा संरक्षण गर्नको लागि, ऐतिहासिक सम्पदा संरक्षण गर्नको लागि विभिन्न योजनाहरू निर्माण मात्रै गरेको छैन, योजनालाई कार्यान्वयन समेत गर्दै आएको छ। अझ सम्पदा क्षेत्रका रूपमा रहेको विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जयबागेश्वरी मन्दिरदेखि सेतो ढोकासम्म धेरै सम्पदाहरू निर्माण भएका छन्। व्यक्तिले अतिक्रमण गरेका सार्वजनिक जग्गामा होस् वा पुरानो फल्चा विभिन्न कारणले भग्नावशेषका रूपमा रहेका त्यस्ता फल्चालाई पुनर्निर्माण गर्नको लागि वडा नम्बर 8 सक्रिय रहेको छ। यसै सन्दर्भमा सेतो ढोका छेउमा नयाँ फल्चा, विशेष गरी व्यक्तिले मिचेको जग्गामा फल्चा निर्माण गर्नको लागि शिलान्यास गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले ढोकाछे फल्चा पुनर्निर्माणका लागि शिलान्यास गरेको छ। वडा कार्यालयले जयबागेश्वरी सेतो ढोका मार्गमा रहेको ढोकाछे पुनर्निर्माणका लागि वडा अध्यक्ष आशामान संगतले शिलान्यास गर्नुभएको हो। नवाली टोलमा ढोकाछे फल्चाको भग्नावशेष पश्चात सो सार्वजनिक जग्गा स्थानीयले लामो समयदेखि अतिक्रमित गरेर ओगटेर बसेका थिए। सो सार्वजनिक जग्गा फिर्ता गरी वडाले ऐतिहासिक ढोकाछे फल्चाको निर्माण सुरु गर्न लागेको हो। फल्चाको शिलान्यास कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान संगतले शिलान्यास गरिएको ढोकाछे प्राचीन फल्चा रहेको र यो फल्चा नेपाल सम्बत 995 चैत महिनामा निर्माण गरिएको मान्यता रहेको बताउनुभयो। उहाँले बछलेश्वरी जात्राको प्रारम्भ हुने दिनमा यहाँ कुमार कुमारीको पूजा गरी प्रसाद खुवाउने परम्परा रहेको बताउनुहुँदै उक्त प्रसाद खाँदा बोल्न नआउने व्यक्तिहरूले पनि बोल्न सक्ने क्षमता अभिवृद्धि हुने धार्मिक मान्यता रहेको जानकारी दिनुभयो।
यहाँ चाहिँ यो गुठियारहरूले, यहाँको गुठियारहरू थिए कुनै बेला, अहिले चाहिँ यो फल्चा नाश भइसके पछाडि उहाँहरूले पूजाआजा नगरेको अवस्था छ। विगतमा चाहिँ यो बसलेश्वरीको जात्रासँग नै सम्बन्धित भएको भन्ने बुझिन्छ। बसलेश्वरीको जात्राको खट उठाउने दिनमा, जुन जात्रा प्रारम्भ हुने दिनमा चाहिँ यहाँ कुमार कुमारीलाई चाहिँ पूजा गर्ने र त्यो प्रसाद लिएर चाहिँ बच्चाहरूलाई खुवाउने, त्यो बच्चाहरूलाई खुवाउँदाखेरि बोल्न नजानेको बच्चाहरूले पनि बोल्न सिक्छ भन्ने कुराहरू चाहिँ यहाँ सुन्नमा पाइन्छ।
गोलदे क्षेत्रलाई पुनर्निर्माण गर्ने क्रममा फल्चा निर्माण गर्न लागि र तोकेकै समयमा पुनर्निर्माण गर्न लागि फल्चा एक महिनाभित्रै निर्माण सम्पन्न गर्ने योजना रहेको समेत बताउनुभयो।
आज शिलान्यास गरिएको यो ढोका छेँ फल्चा भन्छौँ, यो गोलोदेको एउटा प्राचीन फल्चा मध्येकै एक फल्चा हो। यो चाहिँ नेपाल सम्बत 995 चैत्रमा निर्माण गरिएको भनेर चाहिँ हाम्रो इन्भेन्ट्रीमा छ। त्यो इन्भेन्ट्री अनुसार नै हामीले त्यसको नक्सा अनुसार नै यसलाई पुनर्निर्माण गर्न लागेका हौँ भने गोलोदे भनेर जुन यो ठाउँलाई पुनर्निर्माण गर्दैछौँ त्यसको सिलसिलामा यो आज देखिएको यो फल्चालाई पनि हामी पुनर्निर्माण गर्दैछौँ। सम्भवतः यो हामी एक महिनाभित्रमा यसलाई चाहिँ तयार गर्छौँ होला जस्तो लाग्छ।
जयबागेश्वरीको सेतो गेट नजिकै रहेको यो जग्गा लामो समयदेखि व्यक्तिगत र व्यापारिक स्वार्थका लागि अतिक्रमणमा परेको थियो। वडाले उक्त जग्गा खाली गराई स्थानीय पहिचान र परम्परा पुनर्जीवित गर्ने उद्देश्यले परम्परागत एवं स्थानीय मौलिकपन झल्कने ढोकाछे फल्चा निर्माण गर्न लागेको हो। वडाले नवाली टोलमा यसअघि पनि सेतो ढोकादेखि जयबागेश्वरी मन्दिरसम्मको मार्गमा विभिन्न फल्चाहरू निर्माण सम्पन्न गरिसकेको छ। सहरिया व्यस्तताका बीच ज्येष्ठ नागरिकहरूका लागि घर बाहिर बसेर दुःख सुख साट्ने र घाम ताप्ने ठाउँको अभाव हुँदै गएको अवस्थामा फल्चा निर्माणपछि आफूहरूलाई निकै सहज भएको स्थानीयहरूको भनाइ छ।
यो फल्चा बनाएको मन्दिर पाटी पौवाहरू यो दकं जू बांलाः, के छ सबै राम्रो हो।
निसा प्रमाण छुं मदया नगरपालिका वया थुनाबिल। नगरपालिका वया थुना थकल, अले पर्ति जग्गा जुल थ्व। पर्ति जग्गा अले जे पौवा पाटी दय्‌का छ्वत।
नासा द्यः यो पाता दय्‌कल, फल्चा दय्‌कल मखु ला। पाता व दय्‌कल, देगः दय्‌कल।
अब दुना
दुना च्वं सोफा याना दय्‌काबिल। अध्यक्ष जुया ला। व से बांलात, थन नेवाः पाय्‌थाय् नं दत, बुराबारे चाहिँ च्वने दत का।
हामी जस्ता ज्येष्ठ नागरिकलाई बाटोमा हिँड्दाखेरि हामी थाक्छौँ, बस्ने ठाउँ हुँदैन, कहिले घुँडा दुख्ने हुन्छ। त्यो अवस्थामा यस्तो फलैँचा भयो भने हामीलाई क्षणभर हामीले आराम गर्न पाउँदाखेरि हामीलाई एउटा एक किसिमको आनन्दको महसुस हुन्छ।
यहाँ रहेका चाहिँ विभिन्न सांस्कृतिक धरोहरका जुन भित्र रहने सांस्कृतिक कार्यक्रमहरू रहँदाखेरि त्यसलाई पनि यसले चाहिँ मद्दत पुर्‍याउँदो रहेछ।
सो क्षेत्रमा फल्चा निर्माणपछि पूजापाठ एवं स्थानीय जात्रा लगायतका कार्यका लागि निकै नै सहज भएको छ। निर्माण गर्न लागि फल्चाको निर्माण लागत करिब 13,70,000 रुपैयाँ रहेको छ।